नमस्ते, टेक्नोपे च्यानलमा तपाईहरुलाई स्वागत छ। म भरत। आज म तपाईहरुलाई नेपालबाट फाइनली मेरो टिकटक मोनेटाइजेसन भयो। नेपालबाट कसरी टिकटक अकाउन्ट मोनेटाइजेसन गर्ने, यी सबै कुराहरू म तपाईहरुलाई डिटेलमा भन्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। बुझ्ने गरी डिटेलमा मैले जसरी गरी म तपाईहरुलाई बुझाउँछु। मैले पहिलो कुरा टिकटक अकाउन्ट नेपालबाट मोनेटाइजेसन अथवा reward program, creator reward program नेपालबाट इनेबल छैन अथवा हामीले नेपालबाट लिन सक्दैनौँ। तर हामीले जस्तै एलिजिबल कन्ट्री जस्तै युएसए, युके, जापान, कोरिया यस्तो ठाउँबाट हामीले एलिजिबल कन्ट्रीबाट रिवार्ड प्रोग्राम अथवा क्रिएटर रिवार्ड प्रोग्राम टिकटक लिन सक्छौँ। जुन बापत हामीले यदि मोनेटाइजेसन गऱ्यौँ भने 1 मिनटभन्दा माथिको भिडियो अपलोड गरेपछि हामीले लाइभमा नबसी भिडियो अपलोड गरेको भरमा हाम्रो इन्कम हुन्छ। र पनि हामीले नेपालमा सजिलो तरिकाले विड्रल गर्न सक्छौँ। पेनियर अकाउन्ट भेरिफाई गरेर, पेनियर अकाउन्ट लिङ्क गरेर हामीले टिकटकबाट भएको अर्निङ, आएको अर्निङहरू सिधै आफ्नो ब्याङ्कमा ट्रान्सफर गर्न सकिन्छ अथवा पेनियरबाट अन्य अकाउन्टमा राखेर निकाल्न सकिन्छ। र मैले बाहिर जापानबाट क्रिएट आफ्नो आइडी, जस्तै आफ्नो जिमेल आइडी, नयाँ जिमेल आइडी बनाएर जापानमा भएको साथीलाई मैले रिक्वेस्ट गरेर त्यहाँ अकाउन्ट खोल्न लाएर अनि त्यसपछि त्यहाँ भेरिफाई गरेर मैले नेपालमै बसेर अनि त्यो बनिसकेको अकाउन्टलाई, टिकटक अकाउन्टलाई मैले नेपालमा चलाएँ। अनि चलाइसकेपछि मैले कन्टिन्यू भिडियोहरू अपलोड हाल्ने, म यहाँ स्क्रिनमा पनि देखाउँछु। र 10K followers र एक महिनामा 1 लाखभन्दा बढी भ्युज आएको हुनुपर्ने र 18 वर्षभन्दा माथि हुनुपर्ने र एलिजिबल कन्ट्रीबाट खोलेको अथवा भेरिफाई गरेको अकाउन्ट हुनुपर्ने, यति कुराहरू हुनुपर्दो रहेछ। मैले एक हप्ता नभइकन कम्प्लिट फाइनल्ली यो टिकटक अकाउन्ट मोनेटाइजेसन गरेँ। म तपाईँहरूलाई यहाँनिर देखाउँछु, स्क्रिन सेयर गरेर आउनुहोस्। ओपन गरिसकेपछि अब मा टच गरिसकेपछि अब यहाँनिर टिकटक स्टुडियो भन्ने हुन्छ, नभए यो थ्री डटमा टच गरेर तपाईँहरूले यहाँनिर टिकटक अकाउन्ट फाइनल्ली मोनेटाइजेसन भइसकेको छ। तर मैले एक हप्ता 6-7 दिनमै रिवार्ड प्रोग्राम भन्ने छ यहाँनिर, क्रिएटर रिवार्ड प्रोग्राम, मैले यसमा टच गरेँ। यसमा टच गरिसकेपछि अब यहाँनिर फाइनल्ली मोनेटाइजेसन भइसकेको छ, मोनेटाइजेसन भएको छ। तपाईँहरू कसरी गर्ने, कसरी अकाउन्ट बनाउने र कसरी फलोवर्सहरू गेन गर्न सकिन्छ अथवा कसरी फलोवर्स 10K पुर्याउने अथवा कसरी मोनेटाइजेसन गर्ने नेपालमै बसेर भन्ने सोचमा हुनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई केही आइडियाहरू दिनेछु। हस् त।